फेदाप गाउँपालिकामा सूचना प्रविधि सम्बन्धी क्षमता विकास तालिम सञ्चालन भएको छ। फेदाप गाउँपालिकाको कार्यालयमा आजबाट सुरु भएको तालिम वैशाख 31 गतेसम्म सञ्चालन हुने फेदाप गाउँपालिकाका शिक्षा शाखा प्रमुख श्री प्रसाद ढकालले बताउनुभयो।
हामीले फेदाप गाउँपालिकाभित्र सञ्चालनमा रहेका माध्यमिक तह तथा आधारभूत तहका IT स्रोत शिक्षकहरूका लागि 5 दिने शिक्षण सिकाइसँग सम्बन्धित प्रविधिसँग जोडिएर शिक्षण सिकाइसँग सम्बन्धित कुराहरूमा रहेर 5 दिनसम्म यो आजको 27 गते वैशाख 27 गतेदेखि 2080 साल वैशाख 31 गतेसम्म जम्मा 5 दिनको सूचना प्रविधि सम्बन्धी क्षमता विकास कार्यशाला आयोजना गरेका छौँ, जुन चाहिँ सङ्घीय सरकारबाट हस्तान्तरित बजेट तथा कार्यक्रम साथै फेदाप गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय तथा गाउँसभाबाट आर्थिक वर्ष 79-80 का लागि विनियोजित बजेटको परिधिभित्र रहेर यस गाउँपालिकाभित्र रहेका विद्यालयका IT स्रोत शिक्षकका निमित्त हामीले क्षमता विकास कार्यक्रम सञ्चालन गरेका छौँ र यो पहिलो चरणको कार्यक्रम रहेको छ। पहिलो चरणमा हामीले माध्यमिक तह सञ्चालित विद्यालय र आधारभूत तह कक्षा 6-8 सञ्चालित विद्यालय साथै र 5वटा वडाका एक एकवटा प्राथमिक तह 1-5 सञ्चालित विद्यालयलाई पनि हामीले यो कार्यक्रममा यो तालिममा समावेश गरेका छौँ र यहाँ अहिले 20 जना सहभागीहरू चाहिँ तालिम लिइरहनु भएको छ र यो पहिलो चरणको कार्यक्रम सम्पन्न भए पश्चात हामीले दोस्रो चरणमा फेरि 5 दिनकै छुटेका विद्यालयहरूका निमित्त विशेष गरी कक्षा 1-5 सञ्चालित भएका आधारभूत तहका विद्यालयका IT स्रोत शिक्षकका निमित्त दोस्रो चरणको तालिम सञ्चालन गर्न लागिरहेका छौँ र तालिम एकदमै महत्त्वपूर्ण रहेको छ। तालिममा सहभागी साथीहरूले, शिक्षकज्यूहरूले चाहिँ एकदमै सक्रियताका साथ तालिममा भाग लिइरहनु भएको छ। धेरै महत्त्वपूर्ण रहेको छ र यसले चाहिँ कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलाप साथसाथै विद्यालयको दैनिक प्रशासनिक कामकाज सञ्चालन गर्नका निमित्त एकदमै प्रभावकारी हुने भनिएको छ र त्यसले चाहिँ एकदमै प्रभावकारी रूपमा कार्य सम्पादन गर्नका निमित्त कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नका निमित्त प्रविधि मैत्री कुराहरू सहितको कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नका निमित्त यो तालिमले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र यो तालिमले चाहिँ शिक्षकहरूका निमित्त ज्ञान सिप र प्रविधिको कुरा सँगै लगेर कक्षा कोठामा प्रयोग गर्नका निमित्त सहयोग गर्ने कुरा जानकारी गराउन चाहन्छु।
20 जना बढी सहभागी रहेको तालिममा मुख्य प्रशिक्षक धनप्रसाद भट्टराईले सहजीकरण गरिरहनु भएको छ।
यस 5 दिनको तालिममा कम्प्युटर फन्डामेन्टलका केही कुराहरू ज्ञान लिने अथवा तालिम लिनेहरूको क्षमताको आधारमा उहाँहरूको अवस्थालाई मध्यनजर गर्दै अनि अरू बाँकी दिनहरूमा जिमेल सेटिङका कुराहरू, लर्निङ पोर्टलका धेरै कुराहरू, गुगल साइटका कुराहरू, युट्युब च्यानल खोल्ने कुराहरू, यस्तै कुराहरूलाई फोकस गर्दै त्यसभित्र रहेका साना कुराहरू सिकाइने जानकारी गराइन्छ।
तालिम फेदाप गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा सञ्चालन भएको हो।